नमस्ते अनि टासी देलेक सम्पूर्णलाई। ह्याप्पी ग्याल्पो लोसर, ग्याल्पो लोसरको सबैलाई शुभकामना।
ल, सबैजनालाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। हामी चाहिँ अहिले बिहानै उठेर बौद्धको सेचेन गुम्बामा आइपुगे। यहाँ चाहिँ विशेष आज ग्याल्पो लोसरको पूजाहरू भइरहेकोले हामी चाहिँ लोसर मनाउनको लागि यहाँ आइपुगेको छौँ। के भइरहेको छ भित्र गएर हेरौँ। गुम्बा चाहिँ यस्तो रहेको छ, गेटमा आइपुगेको अवस्था छ हामी। पूजा लगभग सकिएको छैन रहेछ अहिले। हामी चाहिँ माथि गएर भेटौँ ल। प्रायः प्रायः लोसरमा चाहिँ काठमाडौँमै छु भने म सेचेन गुम्बामै आउने गर्छु, किनकि सेचेन गुम्बामा चाहिँ मैले दसौँ वर्षसम्म यहीँ बसेर अध्ययन गरेको भएको नाताले मेरो सम्पूर्ण धर्ममित्रहरू, त्यस्तै गरेर मेरो प्रमुख गुरुहरू यहाँ नै हुनुहुन्छ। यसर्थ म काठमाडौँमा हुने समयमा चाहिँ म यहीँ नै हुन्छु। अब अन्य कुरा के के हुन्छ देखाउँछु है त हजुरहरू सबैजनालाई। गुम्बा चाहिँ यस्तो रहेको छ आनन्द तरिकाको। यहाँ चाहिँ नयाँ गुम्बा बनिसकेपछि झन् विशेष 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 भएको छ। यसर्थ हामी भित्र जान लाग्दैछौँ अब। सर, टासी देलेक। यस्तो छ, सबैजना भेट हुन्छ लोसरमा चाहिँ, लोसरको शुभकामना भन्न पाइन्छ। यहाँ गजब मजाको छ है हामीलाई चाहिँ। साथीहरू भेटौँ अब एक दुईजना। लोबेङ कुङ्गा, लोसर टासी देलेक।
टासी देलेक, टासी देलेक।
ल, फेरि एकचोटि तपाईँलाई पनि लोसर टासी देलेक।
अघिदेखि आउनु।
भर्खर भर्खर हामी अब भित्र जान लागेको। फेरि एकचोटि लोसर टासी देलेक हाम्रो भोलु गुरुलाई। के छ खबर खबर, सबै ठिक छ नि? दुई दुईचोटि गर्नुपर्छ, तिनचोटि हो, फेरि एकचोटि बाँकी छ है हाम्रो। ल, ठिक छ।
ओ, टासी देलेक हजुर। सन्चै?
एकदम आराम छ, ठिक छ?
ठिक छ। टासी देलेक।
ल, टासी देलेक, टासी देलेक।
तपाईँको यो होस् है, तपाईँको व्रत सबै माथि उपरवालाले होइन, भगवान्ले ब्लेस गरेर तपाईँको व्रत सबै मेटेर जाऊ, जस्तो सोच छ त्यस सबै पाओस् है। अन्त आयुमा ब्लेस गरेर आयु लामो होस् तपाईँको।
Thank you, thank you गुरु। हाम्रो हिरोसँग भेट भयो। लोसर टासी देलेक, लोसर टासी देलेक। एकदम म भ्लग पनि खिचिरहेको छु।
ओहो।
एकदम ट्यालेन्टेड मान्छेलाई भेट्यो हामी। हाम्रो पुरानो दोस्ती होइन?
हजुर, हजुर, हजुर।
ल, लोसरको फेरि पनि शुभकामना।
हजुर, हजुर, सबैजनालाई शुभकामना, तपाईँलाई पनि शुभकामना।
यता हाम्रो अर्को गुरुसँग पनि भेट भयो, म भ्लगमा पनि छु। सबैजना।
ल है, पुरानो मित्रहरू भेटियो।
अनि सबैजना पुरानो मित्र हेर्ने मित्रहरूलाई पनि टासी देलेक हाम्रो तर्फबाट, होइन त?
हुनुहुन्छ? ल, एकदम पुरानो धर्ममित्रलाई ह्याप्पी लोसर है।
ओके, ल, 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 गुरु, ल। ल, लोसर, ह्याप्पी लोसर, ह्याप्पी लोसर। के छ खबर, ठिक छ? यता पनि छ है हामी। हो त नि। वर्षौँपछि भेट भयो है। ल, लोसर टासी देलेक।
ल, हाम्रो गुरुहरू सबैजना निस्किने टाइम भयो, ट्याक्क लाएर गुरुहरू निस्किँदै हुनुहुन्छ। फेरि अनि हो नि भाइ। योन्तेन गुरु नमस्कार, टासी देलेक।
ल, ह्याप्पी लोसर।
सबैजना लोसरको शुभकामना हाम्रो योन्तेन गुरुको तर्फबाट पनि है।
हाम्रो सेजिङ गुम्बाको सबैबाट तर्फबाट अरे के लासा लासा दिपुन गुम्बाबाट।
ओके, ल ल, ठिक छ, ल ठिक छ। यस्तो भइरहेछ यहाँ, एकदम रमाइलो झिलिमिली अवस्था छ है। लोसर टासी देलेक हजुर, लोसर टासी देलेक। के छ खबर? नानी, के छ खबर? ठिक छ? म हिजो 3-4 दिन भयो। सानो मान्छे, के छ खबर? ठिक छ? हामी अहिले चाहिँ विशेष हाम्रो गुरुको विशेष स्थान, स्तूपहरू, माथि रहेको स्तूपहरू सबै दर्शन गरेर आएर अब चाहिँ हामी यो गुरु रिम्पोछेको लाखाङ, गुरु लाखाङ दर्शनको लागि यहाँ जान लागिरहेछौँ। गुरु लाखाङ चाहिँ यहाँभित्र रहेको छ। अत्यन्तै भव्य गुरुको मूर्ति। स्तुति गर्नको लागि हामी यसरी जाँदैछौँ। अत्यन्तै ठुलो छ।
ल सबैजनासँग भेटघाट गर्ने कार्यक्रम पनि भयो। अनि अहिले चाहिँ हामी अलिकति पछाडितिर ब्रेकफास्टको लागि जाँदैछौँ। यहाँ चाहिँ लोसार यसरी नै मनाउने चलन छ। पनि देखाउँदैछु। ल यो चाहिँ हाम्रो गेस्ट हाउस गजबको छ। यहाँ हाम्रो अहिले चाहिँ इन्द्र गुरुसँग पनि ट्याक्कै भेट हो।
हजुर।
सबैजनालाई चाहिँ लोसारको शुभकामना भाइले भनिदिने बेला भयो अब।
है हजुरहरू सबैजनालाई नमस्कार, टासी देले। हजुरहरू सबैजनालाई लोसारको शुभकामना है।
ल ठिक छ त। अब चाहिँ हामी खाजा खान जान्छौँ। हाम्रो साथीको यहाँ रेस्टुरेन्ट छ, त्यहाँनिर जानुपर्छ माथिल्लो है।
हजुर।
यहाँनिर दोस्तीकोमा जानु पऱ्यो नि त खाजा खानलाई।
यहाँ
ल त्यसो भने अब खाजा खानलाई होइन एउटा एउटा ल भइहाल्यो ल त्यसै ट्राई गर्दै।
पासाङ बहिनी सँगसँगै हुन्छ, एउटै ग्रुप हुन्छ।
अब सानैदेखि यहीँ बसेपछि मै पाल्छु भनेर म आफूले पालेको।
त्यो चाहिँ बाहिर भएको अहिले कुन ठाउँबाट हो, कुन ठाउँको हो?
आउँदछ अनि कलेज जान्छ।
भनेपछि जस अब बाउ तिमी नै भयो
बाउ म सबै बाउ आमा हामी नै हो।
अनि यो चाहिँ राम्रो गर्छ।
कर्मदाता होइन
यो कुरामा चाहिँ हामीलाई पनि गौरव लाग्यो। साथीहरूले यस्तो कुरा गर्दाखेरि मलाई पनि मनपर्छ यार। आलु रोटी।
चाहिँ कलेज। ल अब चाहिँ हाम्रो गुम्बाको दर्शन गर्ने कार्यक्रम चाहिँ सकियो। अब हामी यहाँबाट चाहिँ बौद्धतिर लाग्छौँ। बौद्धमा पनि आज विशेष भेटघाट लगायतको लोसारको कार्यक्रम हुन्छ, त्यतातिर जान्छौँ। अहिले चाहिँ हाम्रो
हेलो, ह्याप्पी लोसार सबैलाई।
लमिलासँग भेट भयो।
ह्याप्पी लोसार है तपाईँलाई पनि विशेष गरेर तिमी धेरै दिनपछि भेट्यो हामी है।
लोसारको शुभकामना तपाईँलाई पनि। हस्, धेरै वर्ष भेट भयो त्यही त। ल खुसी लाग्यो एकदम।
Thank you. ह्याप्पी लोसार है सबैलाई, ह्याप्पी लोसार।
लोसार टस्तेले लोसारको शुभकामना छ मित्रलाई, एकदम आरामको छ।
अनि शुभकामना छ, सन्चै हुनुहुन्छ?
कस्तो भयो यसपालि लोसार?
भर्खर चलिरहेको छ, अब सुरु नै हुँदैछ, अब हेरौँ कस्तो कस्तो हुन्छ है।
हो, हामी त पर्खिँदा पर्खिँदा छैन साथीहरू यार।
अनि तपाईँले पर्खिँदा पर्खिँदा मै यहाँ अनि फाइनली भेट भयो।
ल ठिक छ, लोसार राम्रोसँग मनाएर जाने है।
ल के दर्शन गरिसक्नुभयो?
ल गर्छु बाई। ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। म त अब सधैँ यहाँ आएर लोसार मनाइराखेको हो। हजुरलाई चाहिँ कस्तो लाग्यो हाम्रो यहाँको लोसार भनिदिनुहोस्। ए हो, लोसार स्ट्रिटमा राम्रो लाग्यो भने चाहिँ सक्यो, राम्रो लाग्यो। हुन्छ, अब हामी बौद्धमा गएर भेटौँ ल। अहिले चाहिँ हामी बौद्धमा आइपुग्यौँ। बौद्धमा पनि एकदम लोसारको चाहिँ भिडम्भार रहेछ। यहाँ चाहिँ मान्छेहरू आउने जाने भइरहेको छ। हामी चाहिँ हेर्दै हिँड्दैछौँ। एकछिन पछाडि यहाँ बत्तीहरू बाल्नुपर्ने पनि हुन्छ हामीले। सबै अब कल्चरल ड्रेसमा हुनुहुन्छ आज धेरैजना मान्छेहरू। आज चाहिँ विशेष दिन, हाम्रो लो परिवर्तन हुने दिन भएको भएर यताबाट हामी यता आएँ। ल हामी कुरा गर्दैछौँ अहिले चाहिँ बौद्धमा यसरी। के के किनमेल पनि दह्रो हुँदैछ त हौ आज त। ल यो घुमाउँदै हिँड त सानो, यो घुमाउँदै हिँड सानो। आजको दिनमा यहाँ रङ गरिरहेको रहेछ, हाम्रो कपडातिरै लागिसक्यो। टन्नै 5, 10 कति बाँध्न मन लाग्छ। यो विशेष लोसारको तिथिमा हामी चाहिँ यसो बौद्ध घुम्दै गर्दाखेरि चाहिँ हाम्रो अत्यन्तै मेरो चाहिँ साइनो चाहिँ भाइ, अनि अहिले चाहिँ देशभरि सबैजनाले चिन्नुहुन्छ। उहाँ चाहिँ एकदमै धेरै विचारहरू राख्नको लागि एकदम विचारको माध्यमले सबैजनासँग परिचित हुनुहुन्छ। लोपेन साङ्गे लेग्देन सँग चाहिँ भेट भयो। लोसारको बारेमा एकजना कसैलाई सोधौँला भनिरहेको थिएँ, उहाँ यसको बारेमा पक्कै विशेष व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सोध्छु केही कुराहरू उहाँले राखिदिनुहुन्छ हाम्रो लागि।
मेरो दाजु दिव्यन गुरुङ आदरणीय दाजु, हाम्रो अग्रज दाजु, आज हामी अकस्मात बौद्धमा भेट भयो र उहाँको अनुरोध अनुसार लोसरको बारेमा छोटकरीमा व्याख्या गर्नुपर्दा लोसर भनेको लो भनेको चाहिँ अब वर्ष भइहाल्यो, सर भनेको नयाँ नयाँ वर्ष चाहिँ अब आज चाहिँ ग्याल्पो लोसरको चाहिँ अब पावन तिथि अथवा एकदम लोसरको तिथि। योभन्दा पहिला पनि अब सोनम लोसर र तल्लो लोसर भन्ने अब किसानले मान्ने, विशेष गरेर अब यो राजाले मान्ने भनेर अब ग्याल्पो भनेर आज जान्छ। त्यसरी जे होस् विधिवत रूपमा तिनवटा लोसर भए तापनि अब गइसकेर यो अन्तिम लोसर आज चाहिँ अब यो विशेष भव्य साथ मनाइदिन्छ। अब मनाइँदैछ यो चाहिँ अब भुटानतिर, टिबेटतिर, माथिल्लो हिमाली भेगतिर चाहिँ र ठुल्ठुलो गुम्बातिर नै आज मनाइदिन्छ। आजबाट चाहिँ विधिवत रूपमा चाहिँ अब यो ड्रागन ढुक वर्ष, अब यो ड्रागन वर्ष चाहिँ बिदाबारी भएर आजबाट यो सर्प वर्ष चाहिँ शुभारम्भ भयो। काठ तत्त्व स्त्री तत्त्व भयो। विशेष यसपालिको लोसर चाहिँ किन विशेष छ भने अब यो 9 वर्षमा एकचोटि हुने कालो वर्ष भन्छ, अलिकति यो अशुभ वर्ष भन्ने भन्छ। त्यही कारणले यो वर्ष चाहिँ अलिकति विशेष, अलिकति कस्तो कस्तो मानिन्छ। अनि धेरै बत्तीहरू बाल्ने, अलिकति पाठ गर्ने, अनि अलिकति त्यस्तै प्रकारले यो लोसरमा अलिकति यो अशुभ वर्ष भएर अलिकति बिहाबारी अनि त्यस्तो प्रकारको शुभको कामहरू नगर्ने भनेर यो वर्षभरि अलिकति होसियार रहनुपर्ने नै हुन्छ। अनि जे होस् अब आजकोबाट यो वर्ष सुरु भयो, हामीले अलिकति सजगता अपनाउँदै र केही संयमता अपनाउँदै यो नयाँ वर्ष चाहिँ मनाउँदै जानुपर्छ। र अब स्त्री काठ तत्त्व भनेको अब स्त्री भन्ने पुरुष भन्ने वर्षैपछि फेरिन्छ। काठ तत्त्व पानी तत्त्व भन्ने यसको नि धेरै महत्त्व हुन्छ। यसको बारेमा नि थुप्रो कुराहरू छ यो ज्योतिषशास्त्र भनेको चाहिँ चिशास्त्रमा। र भन्दै आजलाई अब यो तपाईँहरूलाई सुख शान्ति र समृद्धिको शुभकामना सहित लोसरको शुभकामना। हस् त, धन्यवाद मेरो दाजु।
ल सम्पूर्ण कार्यक्रम सकेर हामी चाहिँ अहिले बौद्धभन्दा बाहिर पनि आइपुग्यो। यो वर्षको लोसारको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। सबैजनालाई यो वर्ष सुखद रहोस्, शुभ रहोस्, लोसारको शुभकामना भन्दै बिदा माग्न चाहे।